दिदीको नाम चाहिँ
हाम्रो मेरो चाहिँ जेनिसा।
जेनिसा।
Void.
अनि प्यालेस अफ पार्लियामेन्ट चाहिँ यो संसारको नै एकदमै गह्रौँ। गुड मर्निङ छ मेरो नयाँ भिडियोमा सबैजनालाई। अनि यहाँ चाहिँ पेन्टिङहरू चाहिँ एकदमै दामी देखाएको रहेछ। यो अहिले म बसेको होटलमा चाहिँ पेन्टिङहरू देख्यो भने तपाईँलाई नि एकदमै दामी लाग्न सक्छ, किनभने पेनले कोरेको, तर पेन्टिङ चाहिँ आर्ट चाहिँ दामी गरेछ। के यस्तो देख्न सकिन्छ, सबै पेनले कोरेको, त्यस्तो डिजाइन सिजाइन बनाएको भन्ने त्यस्तो केही नै होइन। यस्तो छ। अर्को भनेको यहाँ यस्तो पनि गरेर छ, सब पेनले कोरेको हो। हाम्रो पनि ठ्याक्क त्यो यत्तिकै जिगज्याग कोरेर बनाए जस्तो रहेछ, तर आर्ट चाहिँ दामी रहेछ भन्नु। ल यति भन्दै म अब आज मेरो प्लान भनेको यहाँबाट हामी जानेछौँ। यहाँबाट फर्स्टमा बजार एरिया जानेछौँ। यहाँको एउटा स्पेसल एउटा बजार रहेछ। त्यो पछि हामी यो प्रेसिडेन्सियल प्यालेस जान्छौँ। प्रेसिडेन्सियल प्यालेस यो संसारको नै सबैभन्दा यो ठुलो लार्जेस्ट बिल्डिङ पनि हो रहेछ, त्यहाँ जानेछौँ। अनि त्यसपछि भनेको टाइम भयो भने यो अम्ब्रेला स्ट्रिट भनेर रहेछ, जुन चाहिँ नर्मली यहाँको एउटा स्ट्रिट रहेछ भनौँ न, मान्छे छाता राखेको टाइपको। त्यो नेपालमा एकचोटि पपुलर भएको थियो नि, भाइरल टाइपको, मान्छेहरू टिकटकहरू बनाउने यता त्यस्तै खाले नै एउटा स्ट्रिट छ। त्यो टाइम भयो भने त्यहाँ जान्छौँ। अनि आजको लागि नि यो प्लान। पछिको प्लान भनेको हामी नयाँ कन्ट्री जाने प्लान छ आज। अनि त्यो कन्ट्री कुन चाहिँ हो मेरो नेक्स्ट भिडियोमा थाहा हुन्छ सबैजनालाई, किनभने मेरो भिडियो यस पछाडि नै लगतै त्यो देशको बारेमा आउँदैछ। अनि आजको प्लान त्यही छ। अनि अब एक्सप्लोर गरौँ अहिले भनेको ठाउँ। अहिले म रुमबाट निस्केको छु, होटलबाट। म चाहिँ ठ्याक्कै ओल्ड टाउन यो साइडमा पर्छ भनिदिनु, यो म चाहिँ यसकै नजिकैमा यहाँ छ हाम्रो होटल चाहिँ। प्लानमा अलिकति स्लाइटली चेन्ज गरेको छु मैले अलिकति। फर्स्टमा हामी जानेछौँ यो अम्ब्रेला स्ट्रिट, त्यस पछाडि भनेको हाउस अफ पार्लियामेन्ट, अनि त्यसपछि जानेछौँ ओभर मार्केट, जहाँ चाहिँ स्ट्रिट फुडहरू दुनियाँ दिवाना छ। त्यहाँ गएर के खान्छौँ पनि, पेट पूजा गर्ने प्लान छ त्यहाँ गएर। र फर्स्ट भनेको अहिले पुरै बिहान भएको कारण सुनसान छ। अनि अम्ब्रेला स्ट्रिट के यस्तो देखिन्छ यहाँको अम्ब्रेला स्ट्रिट। यहाँ चाहिँ यस दिउँसो टाइमतिर अनि राति चाहिँ यस मान्छेहरूको अलिकति भिडभाड लाग्ने रहेछ, तर अहिले चाहिँ यो सुनसान छ। अहिले बिहान कति जम्मा 9 बजे छ। बिहान चाहिँ के यस्तो देखिन्छ, सुनसान छ, मान्छेहरू सरसफाइ गर्नेहरू सरसफाइ गरिरहेको छ। पक्कै नै बेलुका बिजी सिजी भएर होला। Brother, what time the market opens here?
Market or restaurant?
This, I mean this restaurants here?
At 10.
At 10, okay. At 10 till night?
At 11.
Till 11, all right. Thank you.
Welcome.
यस्तो छ, बिहान अलि दिउँसोबाट मात्र खुल्ने रहेछ, अनि 10 बजेबाट खुल्ने रहेछ रेस्टुरेन्टहरू। राम्रो रहेछ यस। नेपालमा नि यस्तै अम्ब्रेला स्ट्रिटमा टिकटक सिकटक बनाएर यस भाइरल भएको थियो, यहाँ नि मान्छेहरूले त्यसरी बनाउँछ होला। अहिले त सुनसान सुनसानै छ, त्यस्तो छैन केही पनि। अब यति हेरे पछाडि हामी जान्छौँ अम्ब्रेला स्ट्रिटबाट। अब यहाँबाट हाउस अफ पार्लियामेन्ट जाँदैछौँ। हाउस अफ पार्लियामेन्टको बारेमा कुरा गर्नुभन्दा पहिला अलिकति कसले बनायो अनि किन बनायो भन्ने बारेमा कुरा गऱ्यो भने त्यो इन्कम्प्लिटै हुन्छ। अनि निकोल किसेस्कुले बनाएको, यो बनाएको भन्नाले उसले इनिसिएट गरेर बनाउनु लागेको। निकोल किसेस्कुले बनाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि उसले चाहिँ कम्युनिस्टले संसारमा के चाहिँ गर्न सक्दैन, कम्युनिस्टले के गरेर देखाउनु पर्छ भन्ने हिसाबले उसले चाहिँ प्यालेस अफ पार्लियामेन्ट बनाउने त्यो गर्यो। तर त्यसको लागि त ठुलो एरिया चाहियो, उसले सोचेको जतिको ठुलो बनाउनलाई। अनि उसले त्यो सोच्दाखेरि नै के भयो भने 1977मा यहाँ रोमानियामा जस त्यो बुकारेस्टमा ठुलो भुइँचालो गयो। ठुलो भुइँचालो गइसके पछाडि अनि उसको लागि त केले बढाउनु पर्ने, हावाले उडाएर लग्यो भने जस्तै उसलाई चाहिने नै थियो। अनि ठ्याक्क घरहरू सब भत्क्यो। अनि उसले क्लियर अप गर्ने काम मात्रै गर्नु, क्लियर अप गर्यो। अनि त्यहाँ भएको मान्छेहरू सबैलाई डिस्प्लेस गरिदियो उसले, त्यहाँ भएको मान्छेलाई हटाइदियो। एउटा सानसानो त्यो कस्तो उसले जता पाए त्यता त्यहाँ घर भत्किएको मान्छेहरूको त्यहाँ रिकन्स्ट्रक्ट गरेर घर त्यहाँ बसाल्नुको साटो उसले चाहिँ मान्छेहरूलाई जता पाए त्यता उसलाई मन लागेको ठाउँमा पठाइदियो। त्यस मान्छेहरू एकदमै खुसी थिएन त्यहाँबाट। 1977मा उसले त्यो कुरा गरेर आउँछ। अनि त्यो प्लानिङ उसले एक्जिक्युट गर्नलाई चाहिँ उसले 700 आर्किटेक्टलाई डिजाइन बनाउनुको लागि उसले अर्डर दिन्छ। अनि पछि पछाडि आर्किटेक्टहरूले डिजाइन बनाइसकेपछि उसलाई एउटा डिजाइन मनपर्छ, ऊ उसको वाइफ जस दुइटै मिलेर त्यो डिजाइन फाइनलाइज गर्छ। 1984मा त्यो प्यालेस अफ पार्लियामेन्टको कन्स्ट्रक्सन सुरु हुन्छ। यसको लागि चाहिँ खर्च कति भन्दाखेरि खर्च यो देशको त्यतिखेरको जिडिपी जुन चाहिँ यो देशले कति आम्दानी गर्छ त, कति उयो गर्छ भन्नेमा देशको 30% जिडिपी चाहिँ जुन चाहिँ प्यालेस अफ पार्लियामेन्ट बनाउँदाखेरि खर्च भएको रहेछ। अनि त्यस पछाडि भनेको यो एरियाको लागि चाहिँ त्यतिखेर बुकारेस्टको 1/5 कम्प्लिटली यो बुकारेस्टको यो प्यालेस अफ पार्लियामेन्ट बनाउनलाई जस बनायो ओगटेको थियो त्यो। अनि प्यालेस अफ पार्लियामेन्ट चाहिँ यो संसारको नै एकदमै गह्रौँ हेभिएस्ट स्ट्रक्चर, म्यानमेड स्ट्रक्चर हो। यसको चाहिँ वेट भनेको चाहिँ 41 लाख टन रहेको छ। यो जुन चाहिँ यो हाउस प्यालेस अफ पार्लियामेन्ट यो बिल्डिङ चाहिँ यो संसारमा कुनै पनि यो बिल्डिङहरू जस यो मान्छेले बनाएको स्ट्रक्चरहरू चाहिँ यति हेभी चाहिँ छैन, तर पिरामिडभन्दा चाहिँ सानै छ। पिरामिडभन्दा चाहिँ यसको वेट कम नै छ, तर भए पनि अहिलेको मोडर्न टाइममा चाहिँ सबैभन्दा मान्छेले बनाएको यो बिल्डिङ स्ट्रक्चरमा सबैभन्दा गह्रौँ स्ट्रक्चर यो नै हो। यहाँबाट केही साइडबाट देखेको छ यो प्यालेस अफ पार्लियामेन्ट। फाइनली आइसकेको छ हामी, यसको नजिकबाट हेर्नेछु, तर हामी भित्र चाहिँ जाँदैन किनभने अहिले भित्र जाने टाइम पनि छैन। हामी यहाँबाट फेरि यो ओभर मार्केट जानुपर्ने छ। अनि त्यस पछाडि भनेको आज मेरो अर्को देशको नै ट्राभलिङ छ, त्यही भएर म अलि भ्याउँदिनँ भित्र गएर हेर्ने यताउता गर्ने छ। त्यही भएर भित्र जानु म बाहिरबाट नै यस हेर्नेछु अनि यताउता हेरेर अनि फर्किने प्लान छ हाम्रो। यसकै छेउमा चर्च पनि रहेको रहेछ। मजाको गार्डन साइड देख्न सकिन्छ। यतातिर चाहिँ गार्डन टाइपको पार्क भन्दा नि पार्क टाइपकै रहेछ भनौँ न, पार्कै रहेछ यहाँ, पार्क रहेछ। मान्छेहरू अहिले त कोही छैन रहेछ, तर पार्क टाइपकै छ। अनि जुन चाहिँ यो बिल्डिङ रहेको छ यो चाहिँ बनाउनलाई चाहिँ 20,000देखि 1 लाखसम्म मान्छेहरू युज गरेको थियो। यो चाहिँ दिनरातै मान्छेहरूलाई काम गर्नु लागेको थियो जस यो बिल्डिङ बनाउनको लागि चाहिँ। अनि यो बिल्डिङ बनाउँदाखेरि चाहिँ नर्मल कमन मान्छेदेखि लिएर यहाँको यो जुन चाहिँ सेनाहरू हुन्छ, सोल्जरहरू, यो सबैलाई युज गरेको थियो त्यति टाइममा, त्यो टाइमको यो डिक्टेटरले चाहिँ। अनि प्यालेस अफ पार्लियामेन्ट जुन चाहिँ यो बिल्डिङ छ यो चाहिँ 14 तला छ, 10 तला माथि छ। जस यहाँबाट भुइँ तलाबाट देख्दाखेरि 10 तला छ। अनि 4 तला चाहिँ यसको जो अन्डरग्राउन्ड छ, यो भुइँमुनि जो अन्डरग्राउन्ड छ। अनि धेरै टनलहरू पनि छ यो बिल्डिङभित्र चाहिँ। अनि पुरै यो बिल्डिङ छ जुन चाहिँ यो बिल्डिङभित्र चाहिँ 1100वटा रुम छ अरे। 1100 रुममा जस अब आफूलाई बस्नको लागि जस केही रुम छुट्याएको थियो होला त्यसले। अनि त्यस पछाडि भनेको आफ्नो पार्टीको हेड क्वार्टर बनाउनको लागि, अनि प्लस त्यहाँ अब जस धेरै बनाएको रहेछ अब त्यो बाहिरबाट आउने मान्छेहरूको लागि भनेर जस स्पेसल रुमहरू धेरै बनाएको रहेछ रे त्यो टाइम, बनाएको छ अरे त्यो टाइममा। तर आफू चाहिँ बस्न पाएन। तर यो चाहिँ रोमानियाको लागि चिनाउने अहिले अब जस एउटा यिनीहरूको ल्यान्डमार्क टाइपकै भइसक्यो। पहिला अब जस्तो कारणले बनाए पनि जे गरे पनि जस मान्छेहरू चाहिँ अहिले बाहिरबाट मान्छेहरू आयो अथवा यहीँको मान्छेहरू पनि आफ्नो एउटा अब रोमानियामा के छ त भन्दाखेरि अब जस यो छ रोमानियाको एउटा ल्यान्डमार्क भइसकेको छ। 70,000 मान्छेलाई डिस्प्लेस गर्यो यो बनाउँदाखेरि। यो बनाउनलाई देशको 30% ढुकुटी $3 बिलियन त्यो टाइमको देश आफू कङ्गाल भइसकेको थियो त्यतिखेर $3 बिलियन जस खर्च गरेर यो बनाए पछाडि तर लास्टमा आफू बस्नु पाएन, न त्यसको यहाँ कुनै रेसिडेन्स नै भयो, आफू यहाँ एक दिन पनि बस्नु पाएन, आफ्नो पार्टीको हेडक्वार्टर राख्न पाएन, त त्यो नि गर्न पाएन। त्यो के भयो भन्दाखेरि यसको स्टोरीको लागि चाहिँ जानुपर्छ हामी 1989मा। तिमीसोरा भन्ने एउटा ठाउँ छ यहाँको, रोमानियामा एउटा ठाउँ छ। तिमीसोरा ठाउँमा चाहिँ जस त्यहाँ चाहिँ आन्दोलन चर्किँदै जान्छ मान्छे त्यहाँ। तिमीसोरा एरियामा चाहिँ किन आन्दोलन चर्किँदै जान्छ भन्दाखेरि जुन चाहिँ यो अहिले तानाशाही गरिरहेको जुन चाहिँ यो निकोल किसेस्कुसँग चाहिँ मान्छेहरू खुसी थिएन, त्यही भएर त्यो एरियामा आन्दोलन चर्किँदै जाँदाखेरि डिसेम्बर 17 दिन चाहिँ के गर्यो उसले भन्दाखेरि उसले मिलिटरी कुप गर्नु लाग्यो। जो जसले गरेको छ उसले आर्मी सुट गर्ने उसले अर्डर दियो। अनि सुट गर्ने अर्डर दिँदाखेरि जस 1000जनाभन्दा धेरै मान्छे मरेको थियो यो सुट गर्ने अर्डरमा। झन् उसले मान्छे माऱ्यो, त्यति नै मान्छेहरू झन् आन्दोलन चर्किँदै गयो भनौँ। जुन चाहिँ अहिले अस्ति भर्खर बङ्गलादेशमा शेख हसिनाको विरुद्ध कस्तो भयो त एक्ज्याक्टली सेम त्यस्तै गरिकन त्यहाँको आगोको झल्को चाहिँ तिमीसोराको आगोको झल्को बुकारेस्टसम्म आइपुग्यो। बुकारेस्टमा आएपछि चाहिँ मान्छेहरू पुरै रोडैभरि मान्छेहरू आन्दोलन गर्दै चर्को त्यो आन्दोलन गर्ने त्यसको बारेमा त्यो गर्ने गऱ्यो। अनि सबलाई जो जो छ बुकारेस्टमा पनि आन्दोलन गर्नेहरू यताउता गर्नेलाई प्रोटेस्ट गर्नेहरूलाई चाहिँ सुटिङ अर्डर दिएपछि 1000जनाभन्दा धेरै मान्छे मऱ्यो। अनि त्यति मान्छे मरे पछाडि नि मान्छेहरू त्यही मात्रामा किरासरी मान्छेहरू देशैभरिबाट आए पछाडि चाहिँ निकोल किसेस्को र उसको बुढी चाहिँ यहाँबाट भाग्न खोज्छ या हेलिकप्टरमा चढेर, तर क्यापिटलमा उसलाई समाउँछ यहाँको सेक्युरिटीहरूले। समाए पछाडि अनि यसरी 1989 डिसेम्बर 25मा उनीहरूलाई मारिदिन्छ। त्यो पनि सबको अगाडि सरेआम सुटिङ गरेर सबको अगाडि सुट गरेर मारिदिन्छ निकोल किसेस्कु र उसको वाइफलाई दुवैलाई। अनि यसरी नै स्टोरी एन्ड हुन्छ यो भयानक भयङ्कर यो बिल्डिङ बनाउन लाउने निकोल किसेस्कुको।
लाइफस्टाइल। भन्छु कि जस मान्छे कति जति नै पावरफुल भए पनि आफ्नो ग्राउन्डेड भएर बस्नुपर्छ भन्ने चाहिँ यसले धेरै ठुलो लेसन दिएको छ। अस्ति जहाँसम्म मलाई चाहिँ शेख हसिनाको पनि लगभग यस्तै नै हालत हुन लागिसकेको थियो, किन हेलिकप्टरमा भागेर, तर त्यतिखेर तिनीहरूको त्यहाँको आर्मीले त्यसलाई साथ नदिएको भए, लास्टमा भाग्न नदिएको भए हसिनाको पनि यस्तै केही हरकत हुन्थ्यो मलाई, किनभने स्टोरी लगभग उस्तै उस्तै नै छ, अलिकति मात्र देश र अलिकति अब एजेन्डा मात्र फरक हो थियो। ल अब यति भन्दै यो म पार्लियामेन्ट बिल्डिङबाट त्यस जाँदैछु। यहाँबाट हामी ओभर मार्केटमा मैले अघि नै भने जस्तो हामी मार्केटमा जान्छौँ अनि केही त्यहाँ पेट पूजा गर्नेछौँ। अनि त्यसपछि भनेको लगभग हाम्रो आजको यो बुकारेस्टको हाम्रो रोमानियाको यो ट्रिप यहीँ एन्ड गर्छौँ। अनि त्यसपछि किन भन्दाखेरि बुकारेस्टमा खासै त्यस्तो गर्नलाई यस्तो इभेन्टहरू खास त्यस्तो धेरै छैन, त्यही भएर इनकेस पार्टी गर्ने हो यताउता क्लबिङ स्लबिङ गर्नेहरूलाई चाहिँ बुकारेस्ट एकदमै आउने ठाउँ हो। किन भन्दाखेरि लगभग युरोपमा कम्पेरिङ टु यो के भन्छ नर्डिक कन्ट्रीको कम्पेयरमा चाहिँ यस बुकारेस्ट चाहिँ अलिकति चिप छ नाइट लाइफको लागि, त्यही भएर आएर इन्जोय गर्दा हुन्छ। तर हामी चाहिँ त्यस्तो पार्टी गर्नेमा परेनौँ, त्यही भएर हामी यहाँबाट जाँदैछौँ आज हाम्रो मेरो नेक्स्ट कन्ट्री। त्यही भन्दै अहिले चाहिँ ओभर मार्केटतिर लागौँ हामी। यहाँ हामी चाहिँ भर्खरै यहाँ त्यो ओभर मार्केट जाँदाखेरि चाहिँ त्यो पार्लियामेन्ट बिल्डिङको त्यहाँबाट जस्ट गलत ट्रेन चलेछ। अनि यहाँबाट कति 8-9 स्टप आइसक्यो। त्यो जति भनिर फेरि प्रब्लम के छ भन्दाखेरि यिनीहरूको बाहिर फेरि मेट्रो स्टपमा यो मेट्रो स्टप भन्ने छैन रहेछ क्या, यस्तो साइडमा रहेछ, स्क्रिनमा छैन रहेछ, त्यही भएर हामी गलत ट्रेनमा आइसकेको छ। अनि ठ्याक्क हामी जस्तै यहाँ एउटा बाजे र बोजू रहेछ, उनीहरू पनि जान लागेको रहेछ त्यहीँ। अनि ठ्याक्क हामी एउटै दुईजनाले गलत ट्रेन रहेछ, किनभने उनीहरूलाई पनि त्यस्तै भनेर अर्को ट्रेनमा आएर रहेछ, अनि हामी पनि ठ्याक्क अर्को ट्रेनमा पऱ्यो।
Very good. Where you from? I want to ask you something. I've seen this camera in a television set in New York, but I believe it's Japanese.
So yeah, sure. Yeah. Oh, okay.
It's originally it's from Japan, right?
No, it's GoPro. It's the American brand, I guess. It's from America. It's called GoPro, yes.
Okay, it's from, okay, we left New York several months ago.
Yeah.
We got to go back in November.
Ah, okay.
We live in there.
Oh, you are living in New York now.
Yeah.
Oh, okay.
46 years already.
Wow, that's a long time. Yeah. So you guys are here for just like for some vacation or something?
You know, no,
Vacation, yeah.
Okay.
We are retired.
when
Ah, yeah, yeah.
We back and forth.
you retire, you don't care how long you stay any place.
Exactly. Yeah, that's Ah, okay, okay.
That's the way we are now. Okay, tell me something. What's the name of the camera?
It's a GoPro. It's called GoPro.
GoPro. GoPro.
GoPro.
GoPro.
I have the first GoPro H4.
Ah, okay.
I have it home, but this one, I didn't see it.
Okay, yeah.
And this, what number is this one?
This 12.
12.
GoPro 12.
Got it. I'll buy it.
Yeah. Yeah.
He likes things, electronic things.
Yeah, yeah, yeah. Yeah.
No, I like gadgets.
Okay, yeah, that's cool.
You visiting Bucharest?
But, you know,
Oh, yeah, we are here for like we just came day before yesterday and we are leaving today to Moldova.
Moldova?
To Moldova, yeah.
huh? To Chisinau.
Chisinau, yeah, that's right.
I know the place.
We went there when we used to live in Bucharest.
Ah, okay, yeah.
Went to Chisinau many times.
It's nice.
Okay. So our train is here now.
We'll pick up.
Yeah. Train छुटेर नयाँ ट्रेन आइसक्यो। अब बुढाबुढी बिचरा अब त्यस घुमेर आएर रहेछ, यिनीहरू पनि घुम्ने यताउता गर्ने रहेछ। सो हामीले चाहिँ प्लानमा फेरि चेन्ज भयो, के भन्दाखेरि हामी चाहिँ ओभर मार्केट नजाने भयो। किन भन्दाखेरि यहाँबाट हामी किन धेरै उता आइसकेको थियौँ, त्यहाँबाट फेरि अर्को पर जानलाई यताउता गर्दा कति 40 मिनट लाग्ने रहेछ, लगभग 12 बजे पुग्ने रहेछ। अनि 12 बजी फेरि रुम आउनु पऱ्यो, रुम आएर ब्याग कलेक्ट गरेर अनि त्यसपछि हामी हाम्रो 1 बजे अर्को देशको लागि जानुपर्ने छ। अनि त्यही भएर यो प्लान क्यान्सल भयो, ओभर मार्केट चाहिँ जानु पाएन। नेक्स्ट टाइम आयो भने पक्कै नै म ओभर मार्केट जानेछु, तर यो पालो चाहिँ ओभर मार्केटलाई यतिकै छोड्न पर्ने भयो। तर भर्खर त्यो बिचरा त्यो दुईजना बुढाबुढी पनि यस ओभर मार्केट जानु लागेको रहेछ, तिनीहरूसँग केही कुरा भयो मेट्रोभित्र नि, यस बुढाबुढीहरू रहेछ। अब अनि अब उमेर यति धेरै उयो उमेर भइसकेपछि चाहिँ कति 83 वर्ष भन्दै त्यो बुढा, 86 वर्ष भन्दै त्यो बुढा, अनि 1939मा जन्म्यो भन्थ्यो, 1939मा जन्म्यो भन्ने कुराहरू छ। अनि यस रमाइलो कुराकानी भयो बुढाबुढीसँग, अनि नेपालको बारेमा पनि केही थाहा रहेछ, अनि त्यस्तै त्यस्तै कुराकानी भयो। अनि अब हामी चाहिँ यताउता हामी पनि घुम्ने र हिँडिरहेको छौँ यताउता भनेर भनिरहेको थियो। अनि जस ठिकै पनि हो, अनि यङमा घुम्नुपर्छ यताउता भनेर जस उसले पनि जस के हल्का सजेसन दिइरहेको थियो। उसले पहिला घुम्नु पाएन यङ एजमा, अहिले यस यङ उमेरमा तिमीहरू घुमिरहेको रहेछौ, मलाई खुसी लाग्यो भनेर भनिरहेको थियो। ठिकै छ, यति भन्दै अब हामी यहाँबाट रुम जानेछौँ, रुममा ब्याग कलेक्ट गरेर त्यसपछि जानेछौँ Central station. म चाहिँ मेरो नयाँ डेस्टिनेसन चाहिँ यो बसमा जाँदैछु। यस्तै छ। अनि यो सानो बेकरी आइटमहरू यताउता पाउने उयो रहेछ। अब यहाँबाट के खाएर जान्छौँ होला, किनभने भोक लागिरहेको छ फाटाफुट्टा। के उयो जाने, त्यहाँ जाने क्या?
ब्याग बोकेर त यो
ए यहाँ चाहिँ हाम्रो यस नेपाली दिदी दाहरू काम गर्नुहुँदो रहेछ। दिदीको नाम चाहिँ
हाम्रो मेरो चाहिँ जेनिसा।
जेनिसा। यता अर्को दिदी पनि हुँदो रहेछ यस।
मेरो आफ्नै दिदी हो।
ए हो, त्यही त यहाँ बेकरीमा हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ क्या काम गर्ने है यता है।
हामी त यहाँ यसमा त
त्यही त। अनि यस बिजौनी मैले यस यहाँ होइन अर्को कुन चाहिँ बेकरीमा पनि त्यहाँ हाम्रो नेपालीहरू नै देखेको थिएँ मैले।
पल्लो पसल हो हाम्रो यही।
ए हजुर, त्यही त। र मेरो यति नै थियो जर्नी यो रोमानियाको। अनि जस रोमानियाको बुकारेस्ट घुमेँ, यताउता घुमेँ, अनि ओल्ड टाउन भइहाल्यो। खासै क्यापिटल सिटीमा खासै गर्नलाई त्यस्तो खासै केही छैन रोमानियामा। अब फाटाफुटा ओल्ड सिटीहरू अनि नाइट लाइफहरू यताउता छ। अनि अहिलेको मैले यो पार्लियामेन्ट प्यालेस देखाएँ अरे। अनि यति नै छ। अब यति भन्दै मेरो रोमानियाको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अनि मेरो अब नेक्स्ट भ्लग नयाँ कन्ट्रीमा भेटौँला। यति भन्दै रोमानियाबाट good bye, take care,